मेरो होइन यो देश हाम्रो हुनुपर्छ, नेपालमा रुनु परे हामीले रुनुपर्छ, जाति जाति फुट्ने होइन एक भई जुट्नुपर्छ, सगरमाथा रुनु परे हामीले रुनुपर्छ। के लाग्छ भने राजु सरको टिमबाट सनिस जान्छ होला, अनि आस्था म्यामको टिमबाट शशिका पनि एकदम स्ट्रङ कन्टेन्डर हो। आरिफ र याङ्कीलाई एकदम च्यालेन्ज दिनेवाला शशिका पनि एकजना हो। अब प्रमोद सरको टिमबाट सुशान्त पनि मलाई स्ट्रङ लाग्छ है। अब सुशान्त अनि त्यस पछाडि हाम्रो टिमबाट स्टिल भएर गएको राम पनि बाँकी छ। सुशान्त भयो, राम भयो, मेचु, अनि त्यस पछाडि विमोचना, यी चार कुराहरू स्केप गरेको।
I love you धेरै आयो होला मेबी।
कति कुराहरू भन्नै मिल्दैन, मनबाटै बुझ्नुपर्छ। पेसा भनेको राष्ट्र सेवा हो, अनि बाँकी कुरा भने चाहिँ ठुलो भिडन्त हुनेवाला छ है, यसपालि ठुलो भिडन्त हुन्छ। साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा, दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बस्नु लाग्दैन, तिमी प्लिज मेरो लागि भए पनि तिमीले गाउनुपर्छ है भनेर भन्नुभएको थियो। अनि मनले चाहिँ दिप सर र अनि त्यस पछाडि राजु सर चाहिँ टर्न हुनुहुन्छ होला भन्थेँ। अनि त्यस पछाडि दुनियाँको छोराछोरीले प्रगति गरिसक्यो, ऊ गएर गीत गाएर चाहिँ उहाँ चाहिँ भोइस अफ नेपाल सिजन 1 मा गइसक्यो। यस्तै तल चिच्याएर बस्नुभन्दा त जानु नि त्यहाँ गएर गीत गाउनु, जितेर आउनु भनेर भन्नु। त्यो मनमा चाहिँ त्यो कुराले कता कता छोयो कि हो कि क्या हो जस्तो लाग्यो। चिन्ने एउटा प्रतिभा जन्माएको एउटा मन्दिर हो भन्छु। अनि त्यस पछाडि मनमा नै यसरी आफूले अनि त्यो भोइस अफ नेपालको स्टुडियोलाई ढोक्छु त्यो बाटो परेर जाँदाखेरि।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुराकानी क्रममा the voice of Nepal season 2बाट नकआउट राउन्डबाट बाहिरिनु भएको पृथ्वी खनालजी हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको जर्नी कस्तो भयो the voice of नेपालको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपाल।
नमस्ते, अनि देश विदेशबाट अनलाइन टिभी नेपाल हेरी बसिरहनुभएका तमाम दर्शक श्रोतावृन्दहरूमा म पृथ्वी खनालको तर्फबाट हार्दिक नमस्कार।
वाह, कति मिठोसँग भन्नुभयो। जति हामीले तपाईँलाई the voice of नेपालको स्क्रिनमा देख्छौँ नि, रियलमा पनि त्यत्तिकै ह्यान्डसम हुनुहुँदो रहेछ।
Thank you.
लजाउनु भयो पृथ्वीजी, कति धेरै हुन्छ नि राम्रो राम्रो कमेन्ट आएको छ हजुरलाई लिएर, हुन्छ नि तपाईँको त्यो गाउने तरिका, बोल्ने तरिकालाई के भन्नुहुन्छ त्यो कमेन्टलाई चाहिँ?
हजुर, यो उहाँहरूले मलाई टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले म प्रति गर्नुभएको रेस्पेक्ट हो, माया हो, म त्यसलाई एक्सेप्ट गर्छु।
स्माइललाई पनि लिएर आउँछ होला कहिले काहीँ त।
अब आउँछ स्माइलको विषयलाई पनि लिएर आउँछ, जे होस् खुसी लाग्छ, सबैले जे होस् राम्रो भनिदिनु भएको छ, माया गर्नुभएको छ, राम्रो हिसाबले कमेन्ट गर्नुभएको छ, अझ राम्रो गर्नुपर्छ है। अब हजुरसँग एउटा पोटेन्सियालिटी छ, त्यो कुरालाई युज गर्नुहोस्, अझ अगाडि जानुपर्छ भन्दाखेरि खुसी लाग्छ। मलाई हेरी बसिरहनुभएका समस्त दर्शक महानुभावहरूको जे होस् नकआउटभन्दा अघिल्लो चरण पनि गइदिनुहोस् भन्ने त्यो एउटा इच्छा थियो, त्यसलाई पुरा गर्न सकिनँ, तैपनि केही छैन, त्यसलाई मैले आत्मसात गरेको छु। हजुर,
ओके, सो जर्नीकै कुरा गरौँ त, भोइस अफ नेपालमा जाने सोच कहाँबाट आयो तपाईँको?
मलाई the voice of Nepal season 2 को डिजिटल अडिसन खुलेको छ भन्ने त्यति खास थाहा थिएन। एक दिनको कुरा हो, लगभग डिजिटल अडिसन समाप्त हुनुभन्दा एक दिन अगाडिको कुरा। म एउटा क्याफेमा चाहिँ यत्तिकै खाजा खाएर बसिरहेको थिएँ, अनि मेरो चाहिँ द खोजी प्रतिभा सिजन 2 मा चाहिँ हाम्रो टप 10 सम्म पुग्नु सफल हुनुभएको साथी हुनुहुन्थ्यो राज चामलिङ, अनि त्यस पछाडि डम्बर हिङमाङ भाइ भनौँ। अनि उहाँहरूले चाहिँ तपाईँ यस्तो राम्रो स्वर छ, अनि तपाईँ किन चाहिँ यत्रो चाहिँ the voice of Nepal season 2 सुरु भएको छ, तपाईँले अडिसन दिनुभयो कि भएन, तपाईँ जसरी पनि जानुपर्छ, हाम्रो लागि भए पनि जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ एकदम फोर्स गर्नुभयो। अनि यही विषयमा अनि अरू अरू साथीहरू, मेरो साथी विक्रम लुइटेल, अनि त्यस पछाडि अर्जुन नेउपाने, दिवाकर थपलिया, अनि त्यस पछाडि मेरो भीष्मजङ सुवेदी भन्ने अर्को हाम्रै अफिसकै साथी, अनि त्यस पछाडि अनि अर्को एकजना हुनुहुन्छ, उहाँको नाम खड्ग प्रसाद ओली हो, हाम्रो अफिसमै काम गर्नुहुन्छ। अनि जस उहाँहरूले चाहिँ सधैँभरि मलाई चाहिँ मोटिभेसन दिइरहनुहुन्थ्यो, हौसला दिइरहनुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने सधैँभरि यिनीहरूलाई सङ्गीतको बारेमा केही पनि थाहा छैन, गाह्रो हो नि त सङ्गीत भन्ने विषय, अनि उहाँहरूलाई केही पनि थाहा छैन, यति भनिहाल्नुहुन्छ नि भन्ने त्यो हिसाबले भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ कहिले पनि बिलिभ लागेन, तिम्रो भोइस राम्रो छ राम्रो छ राम्रो छ, किन ट्राई गर्दैनौ किन ट्राई गर्दैनौ मात्र भनिरहनु भएको हुन्थ्यो। मैले कहिले पनि सिरियसली लिएन त्यो कुरालाई। अनि त्यस पछाडि अनि हाम्रो राज चामलिङ सरले चाहिँ त्यही डिजिटल अडिसन सिद्धिनुभन्दा एक दिन अगाडि चाहिँ अनि त्यस पछाडि होइन दिनुपर्छ जसरी नि, तपाईँले चाहिँ दिनु भएन भने तपाईँ दिनु भएन, तपाईँ सेलेक्ट हुनु भएन भने म गीतै गाउन छोडिदिन्छु भन्नुभयो कि। त्यति भनिसक्नु भए पछाडि होइन हो कि क्या हो जस्तो नि फिल भयो। अनि डिजिटल अडिसन दियो, अनि त्यतिखेरसम्म पनि आफूलाई बिलिभ छैन होइन। अब गएर अब चाहिँ ब्लाइन्ड अडिसनमा गएर पर्फर्म गरेर दिप सर चाहिँ टर्न भइसक्नु भए पछाडि त
हजुर, दिप सर र राजु लामा सर।
दिप सर फर्स्टमा राजु लामा सर टर्न हुनुभयो, अनि त्यस पछाडि दिप सर टर्न हुनुभयो।
हजुर, दिप सर, हजुर।
अनि अब त अनि म त अचम्ममा परेँ कि ए होइन,
त्यो कस्तो मनमा के कुरा खेल्दो रहेछ त्यो टाइम, किनभने अन्तिममा जब जब गीत सकेपछि नै उहाँहरू टर्न हुनुभएको थियो होइन, के लाग्थ्यो मनमा? किनभने गीत सकिन लागिसक्यो उहाँहरू टर्नै हुनुभएको छैन, त्यो भएको थियो कि भएको थिएन मनमा के कुरा?
मैले अगाडि रेस्पेक्टेड कोचहरू, चारजना रेस्पेक्टेड कोचहरू कसैलाई पनि हेरेर गीत गाइरहेको थिएन। मलाई जुन गीत दिनुभएको थियो मेरो प्रोफेसनसँग मिल्ने गीत परेको रहेछ है। द भोइसले चाहिँ अब मेरो प्रोफेसनलाई पनि मिल्ने टाइपको गीत दिनुभएको रहेछ। अनि मलाई चाहिँ के फिल थियो भने गीत मैले पाएको छु, गीतलाई चाहिँ म न्यायपूर्वक ढङ्गले चाहिँ त्यसलाई गाउँछु। अनि त्यस पछाडि अलिकति जली टाइपको गीत छ नि त, अनि त्यो भएको हिसाबले अडियन्सलाई पनि यो गीतमा चाहिँ झुमाउँछु, त्यो उद्देश्यका साथ गएको थिएँ। मनले चाहिँ दिप सर र अनि त्यस पछाडि राजु सर चाहिँ टर्न हुनुहुन्छ होला, अनि अरूलाई पनि जे होस् म आफूतिर चाहिँ फर्कन बाध्य बनाउँछु त्यो सोचले गएको थिएँ। अनि एक्कासी अब गीत गाउँदै गइरहेको थिएँ, मैले त अगाडि कोचहरूलाई ध्यान पनि दिइरहेको थिएन, म चाहिँ अडियन्ससँग चाहिँ इन्टरेक्सन गर्दै चाहिँ त्यो टाइपले चाहिँ घुलमिल हुँदै गीत गाइरहेको थिएँ।
घुलमिल गर्दै
अनि लगभग लगभग 2 सेकेन्ड अगाडिको कुरो, अनि ठ्याक्क आँखा कोचको कुर्सीमा पुग्यो कि एकछिन चाहिँ चिसो भयो, ल यतिखेरसम्म घुमेको छैन जस्तो फिल भयो होइन। अनि त्यस पछाडि ठ्याक्क घुमिहाल्नु भयो। अनि म त अनि त्यतिखेर चाहिँ म नर्भस भएँ कि मलाई चाहिँ डर भन्ने त्यस्तो लागेको थिएन। त्यतिखेर चाहिँ एकछिन अब दिप सर नै टर्न भइरहनु भएको रहेछ, अनि एकछिन त सोचेँ ए बा यस्तो नि हुन्छ र जस्तो फिल भयो है। अनि त्यस पछाडि अलिकता विश्वास चाहिँ त्यस पछाडि लाग्यो, ए हो रहेछ, मैले राम्रो गाउँदो रहेछु, गाउन सक्दो रहेछु जस्तो फिल भयो। अनि दिप सर चाहिँ किन टर्न हुनुभयो जस्तो फिल भयो कि सायद अब समुजित सरहरूको पालाको गीत त्यो पनि भयो। अनि त्यस पछाडि राजु लामा सर चाहिँ टर्न हुनुमा चाहिँ नेपाल आइडलमा उहाँ त गेस्ट जज भएर जानुभएको थियो नि, त्यो गीत पनि चाहिँ पर्फर्म भएको थियो। त्यो हिसाबमा चाहिँ टर्न हुनुभएको, त्यो मनले चाहिँ त्यो भन्थ्यो उहाँहरू दुईजना टर्न हुनुहुन्छ कि जस्तो फिल भइरहेको थियो। ठ्याक्क जे सोचेको थियो त्यही नै भइदियो, एकदम खुसी लाग्यो।
होइन, आफूलाई त थाहा थियो होला अलिकति म गीत चाहिँ गाउँछु, मेरो भोइस अरूभन्दा अलिकति छुट्टै छ, राम्रो छ भनेर तपाईँलाई थाहा थियो होला पहिलेदेखि नै होइन।
अनि त्यस पछाडि
सो अब भोइस अफ नेपाल सिजन 1 पनि आएको थियो, त्यसै गरेर हाम्रो नेपाल आइडल पनि कति आयो होइन, तपाईँले त्यसमा चाहिँ किन ट्राई नगर्नु भयो, एकचोटि सिजन 2मा चाहिँ अब आउनुभयो?
नै यस्तो थियो, मलाई साथीहरूले चाहिँ सधैँ भनिरहनुहुन्थ्यो, मलाई त्यो कुराहरूले कहिले पनि छोएन। एक दिन हामी स्वयम्भूको ग्यालेक्सी क्याफेमा बसिरहेको थियौँ, अनि त्यो बेला चाहिँ मेरो साथी विक्रम लुइटेल, अनि उसले मलाई चाहिँ पासा पासा भन्छ, हे पासा तिमी यार अब यत्रो भोइस अफ नेपाल सिजन 1 चलिरहेको छ नजाने भनेर भनिरहेको थियो। अनि त्यस पछाडि कहाँ हावामा यस्तो हावाको कुरो नगर न भने, होइन तिम्रो स्वर साँच्चीकै राम्रो छ कि जाऊ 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 भनिरहेको हुन्थ्यो उनले। होइन कहाँ जानु, हावा गफ नगर भन्थेँ म उसलाई। अनि त्यस पछाडि होइन कि जानुपर्छ भने ल ठिकै छ नि त, जाने नि भयो, राम्रो प्रिपेरेसन गर्छु, अनि त्यसपछि सिजन 2मा जाउँला भन्ने त्यो किसिमको एउटा चाहिँ उसलाई चाहिँ त्यतिखेर टार्नको निम्ति त्यो भनेको थिएँ। अनि एक दिन त्यही भोइस अफ नेपाल सिजन 1कै प्रोग्राम चलिरहेको थियो, त्यो बेला मेरो मम्मीले टिभी हेरिरहनु भएको थियो, अनि म चाहिँ प्रायः रुममा चाहिँ अब यत्तिकै गीत गाएर बसिरहेको हुन्थेँ। अनि त्यस पछाडि दुनियाँको छोराछोरीले प्रगति गरिसक्यो, ऊ गएर गीत गाएर चाहिँ उहाँ चाहिँ भोइस अफ नेपाल सिजन 1मा गइसक्यो, यस्तै तल चिच्याएर बस्नुभन्दा त जानु नि त्यहाँ गएर गीत गाउनु, जितेर आउनु भनेर भन्नु। त्यो मनमा चाहिँ त्यो कुराले कता कता छोयो कि हो कि क्या हो जस्तो लाग्यो। ठिक छ, के हुन्छ त एकचोटि ट्राई गर्दा के नै बिग्रिन्छ र भन्ने त्यो मनमा त्यो सोच थियो। सोच हुँदा हुँदै पनि अब चाहिँ त्यो सबै कुरा जुरेको हुनुपर्छ। अनि राज चामलिङ, हाम्रो राज चामलिङ सर मेरो साथी, उहाँले अब चाहिँ अब त्यो सबै कुरा चाहिँ अरूले भनिरहेको, अनि ठ्याक्क चाहिँ अजिङ्गरको आएर दैवले जुराउँछ भने जस्तो उहाँ चाहिँ ठ्याक्क आइपुग्नुभयो। अनि त्यही हो, सिरिज वाइज हेर्दाखेरि चाहिँ त्यस्तो किसिमको घटनाक्रम हो।
के थियो भन्दा कतिसम्म जान्छु जस्तो सोच्नु भएको थियो? नकआउट राउन्डबाटै बाहिर निस्किन्छु जस्तो लागेको थियो कि थिएन, कि योभन्दा अझै तपाईँको जर्नी चाहिँ योभन्दा चाहिँ लामो हुन्छ?
म प्रेजेन्टमा के छ, म चाहिँ वर्तमानमा जिउने कोसिस गर्छु। मैले त्यहाँसम्म पुग्छु, म विजेता हुन्छु, त्यहाँसम्मको लक्ष्य लिएको थिएन। इफ म नकआउटमा पुगेको थियो भने मसँग प्लान ए बी सी मैले तिनवटा बनाउँथेँ होला। मैले भने नि म एउटा नर्मल मान्छे हुँ। अनि त्यस पछाडि म आएँ, मैले भने गीत दिएको गीतलाई म न्यायपूर्वक गाउँछु, राम्रो गर्ने कोसिस गर्छु, बेटरमेन्ट सोचेर आएको थिएँ। मैले नकआउटसम्म पुग्नु पनि मेरो लागि ठुलो कुरा हो। 23,500 जनाले चाहिँ डिजिटल अडिसनमा चाहिँ आवेदन दिनुभएको थियो। त्यो मध्येमा म 110 भित्रमा पर्न सफल भएँ। अनि त्यस पछाडि हामी 64 भयौँ, 64बाट 32 आयौँ। अनि त्यस पछाडि आउट भएन हो। सबैजना डिजर्भिङ हो। यहाँसम्म आउनु नि ठुलो कुरा हो कि। यहाँसम्म आउनुको निम्ति धेरै धैर्यता चाहिन्छ, तपस्या चाहिन्छ, त्याग चाहिन्छ, मेहनत चाहिन्छ नि, होइन? त्यो भएको हिसाबले मैले यहाँसम्म पुग्छु, यसको लागि म यहाँसम्म जान्छु, मैले त्यो किसिमको चाहिँ कहिले पनि प्लानिङ गरेको थिएन, होइन? अब नाफा घाटा त्यो त व्यापारमा हुन्छ होला, सङ्गीतमा हुँदैन नि त्यो कुरा। सङ्गीतमा भनेको अनुशासन चाहिन्छ, धैर्यता चाहिन्छ, ती कुराहरू हो। म आज बाँचेर आज राम्रो गर्छु, आज राम्रो भयो भने भोलि अभियसली राम्रो हुन्छ, त्यो सोचको साथ अघि बढिरहेको मान्छे हो। अनि त्यसरी म यहाँसम्म पुग्छु भनेर मैले कहिले पनि सोच लिएको थिएन।
जुन सोच तपाईँको एकदमै राम्रो छ, धेरैजनाले यो कमेन्टमा पनि गर्नुहुन्छ तपाईँको बोल्ने, तपाईँको सोचलाई लिएर होइन, एकदमै राम्रो छ।
हजुर
तपाईँको भोइस निरन्तर दिनुभयो भने I think योभन्दा बेटर तपाईँले पाउनु नै हुन्छ होइन। तपाईँले जुन चाहिँ गीत गाउनु भएको छ नि, एक लाइन गाएर सुनाइदिन, ब्लाइन्ड अडिसन।
हजुर, कुन चाहिँ ब्लाइन्ड अडिसनको? फेरि पनि नमस्ते हजुरहरू सबैको लागि मैले ब्लाइन्ड अडिसनमा पर्फर्म गरेको अच्छा लेकिन लन्डनको चिसोले एकचोटि फेरि गाएर सुनाउन चाहन्छु। साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा, 2-4 महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु। Thank you.
तपाईँको गीत गाउँदाखेरि हुन्छ नि, हामीले गीत गाएपछि बुममा मात्र हेर्ने कि साइड मात्र हेर्ने, तर तपाईँ चारैतिर हेरेर पुरा स्माइल दिएर त्यो गीतमा पुरै डुब्नुहुन्छ क्या।
होइन, मैले भने नि, मलाई चाहिँ दिएको गीतलाई चाहिँ सिचुएसन अनुसार चाहिँ पर्फर्म गर्नु मन लाग्छ।
जुन हामीले नकआउट राउन्डमा पनि तपाईँले पुरै नचाइदिनु भएको थियो, पुरै स्टेज पुरै कभर गरेर उफ हुन्छ नि, आफू पनि उफ्रिने, अरूलाई पनि उफार्ने र सबैजना उफ्री पनि रहनु भएको थियो तपाईँको त्यो गीतमा।
हजुर, अनि त्यो गीत नै त्यस्तै टाइपको थियो। अब हाम्रो लेजेन्ड अमृत गुरुङ सरको नेपथ्यलाई मन नपराउने को नै होला र, बाल बालिकादेखि चाहिँ बुढाबुढीदेखि सबै एजसम्मको फ्यान छ नि त। अनि मैना चाहिँ छमछमी भन्ने आफैमा अब हाम्रो एउटा लोक भाकालाई टिपेर बनाइएको चाहिँ एउटा रक गीत हो होइन, लोक रक प्याटर्नको गीत भनिन्छ। अनि त्यो गीतको मर्म भनेको आफू पनि नाच्ने, अरूलाई पनि नचाउने, त्यो टाइपले चाहिँ गाउनुपर्ने एउटा चाहिँ सिचुएसन थियो। मैले त्यो सिचुएसनलाई फिल गरेको हो, गीतको मर्मलाई मर्न नदिएको हो।
यो त हाम्रो प्रमोद खरेलजीले नि भन्नुभएको थियो तपाईँलाई होइन?
हजुर हजुर, कमेन्ट गर्नुभएको थियो त्यो विषयमा।
कस्तो लाग्यो कोचहरूले कसरी चाहिँ हुन्छ नि कोच गर्नुहुँदो रहेछ, के पाउनुभयो त्यहाँ गएपछि, कस्तो सोचे जस्तो पाउनुभयो कि भएन? यो हुन्छ नि जति कम समय बसे पनि त्यहाँ कस्तो इन्भाइरोमेन्ट पाउनुभयो र के के पाउनुभयो त्यहाँ गएपछि?
The voice of Nepal भनेको एउटा चाहिँ विश्वविद्यालय जस्तो लाग्यो मलाई। म आफू कलेज पढ्न जाँदाखेरि जस्तो एउटा फ्यामिली इन्भाइरोमेन्टमा पढाइ हुन्छ नि, त्यहाँ गइसके पछाडि हाम्रो कोच दिप सरले कहिले पनि हामीलाई पढाइ जस्तो बिहेभ गर्नु भएन, आफ्नै छोराछोरी जस्तो, ए तिमीहरू आऊ यहाँ बस, तिमीहरू टिम दिपका चाहिँ कन्टेन्डरहरू हो, त्यहाँ चाहिँ गएर राम्रोसँग गाउनुपर्छ, ए पृथ्वी यहाँनिर यस्तो मिस्टेक भइरहेछ, यहाँनिर यसरी सुधार्नु, यसलाई यो भने यो नोट यसरी लिने, यो कुराहरू यसरी गर्नुपर्छ, जस्तो ए विनय तिमीले यस्तो गर्नु, त्यसो कवि यस्तो गर्नु होइन, अब निर्मला यस्तो गर्नु, अनि हाम्रो फुच्ची आकाङ्क्षा बहिनी यसरी गाउनुपर्छ यो गीत। मलाई मात्र होइन सबैलाई चाहिँ आफ्नो चाहिँ बालबच्चा जसरी चाहिँ उहाँले सिकाउनु भएको थियो कि त्यो भने पोजिटिभनेस हो। त्यो कुराले चाहिँ एकदम चाहिँ मनमा छुन्छ। भविन सर अनि त्यस पछाडि दिप सर, हाम्रो चाहिँ एकदम त्यो भोइसको प्रतिस्पर्धीहरूभन्दा पनि सबैजना भोइसमा आइसकेपछि हामी एउटा फ्यामिली जस्तो भएको थियौँ कि। हामी चाहिँ त्यहाँ कतै होलिडेमा गएर छ नि, आफ्नो परिवार होलिडेमा गएको छौँ, अनि त्यस पछाडि सिक्ने कुरामा चाहिँ एकदम स्ट्रिक्टली होइन, यसरी यसरी सिक्नुपर्छ, सिन्सियर हुनुपर्छ, सिन्सियरिटी हुनुपर्छ, त्यो कुराहरूले चाहिँ सिकाउनु भएको थियो। एकदम पोजिटिभ कुरा हो त्यो।
के कुरा अब मिस हुन्छ टिभी खोलेर the voice of Nepal हेर्दाखेरि?
The voice of Nepal हेऱ्यो भने हाम्रो टिमबाट चाहिँ स्टिल भएर चाहिँ उता जानुभएको आकाङ्क्षा बहिनी फुच्ची मिस गर्छु, रजनी दिदीलाई मिस गर्छु, अब हाम्रै सुरज प्रताप अनि विनय भयो, कवि भयो, डम्बर भाइ भयो, अनि सबैलाई मिस गर्छु।
एकदम स्पेसल्ली हुन्छ नि।
एकदम स्पेसल्ली धेरै कुराहरू स्पेसल छन्। The voice of Nepal आफैमा स्पेसल हो। मलाई त्यो ठाउँ नै एकदम स्पेसल लाग्छ। आफ्नो कहिलेकाहीँ बाटो पर्दा पनि the voice of नेपालको स्टुडियो देख्यो भने यो मेरो, मलाई चाहिँ अहिले टेलिभिजन हेरेर बसिरहनुभएका लाखौँ दर्शक श्रोताहरूले मलाई चाहिँ पृथ्वी खनाल भनेर चिन्ने एउटा प्रतिभा जन्माएको एउटा मन्दिर हो भन्छु। अनि त्यस पछाडि मनमा नै यसरी आफूले अनि त्यो भोइस अफ नेपालको स्टुडियोलाई ढोक्छु त्यो बाटो परेर जाँदाखेरि, त्यस्तो फिल हुन्छ।
ओके सर, तपाईँको बाल्यकालको नि कुरा गरौँ है।
हजुर,
बाल्यकाल तपाईँको कुरा गरौँ, के छ, कुन स्कुलमा पढ्नुभयो, बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल मेरो स्कुल नुवाकोटबाटै भएको हो। भैरुम उच्च माध्यमिक विद्यालय हात्तीगौडा नुवाकोट भन्ने ठाउँबाट मैले आफ्नो बाल्यकालको आफ्नो स्कुले जीवन चाहिँ त्यहाँसम्म इन्ड गरेको हो। त्यहाँ हुँदा जे होस् म अलिकता एक्टिभ नै थिएँ। जस म स्कुलको ऱ्याङ्किङ पढाइमा मेरो सेकेन्ड आउँथ्यो प्रायः, फर्स्ट चाहिँ भएन, सेकेन्ड आउँथ्यो। अनि त्यस पछाडि अब हाम्रो एउटा सानो क्लब थियो। अनि त्यो क्लबमा अब साथीहरू अनुज थापा, प्रभाकर रिजाल, सन्तोष पण्डित, केशव रिमाल लगायतका साथीहरू थियौँ हामी। अनि त्यस पछाडि त्यो ग्रुपको साथीहरूले चाहिँ हामी नाटक पनि गर्थ्यौँ। अनि त्यस पछाडि गीतदेखि लिएर अन्य सम्पूर्ण हुन्छ नि एक्स्ट्रा एक्टिभिटिज करिकुलमका कामहरू हामी त्यो ग्रुपको त्यो साथीहरू मिलेर गर्थ्यौँ। स्कुलमा कुनै नाटक देखाउनु पऱ्यो भने फर्स्टमा हाम्रो ग्रुपलाई सम्झिन्थ्यो। म त्यतिखेर नाटकको स्क्रिप्टहरू पनि लेख्थेँ, डिरेक्सन गर्थेँ, अनि त्यस पछाडि आफू खेल्थेँ पनि। अनि त्यो दिनहरू आज पनि ताजै छन् है। त्यो ग्रुप, त्यो बालापन, त्यो मेमोरी अझै पनि ताजा छ। अनि त्यस पछाडि इन्स्टिट्युट अफ इन्जिनियरिङ थापथली क्याम्पसबाट मैले डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ सुरु गरेँ। अनि त्यस्तै त्यहाँ पनि फेरि अनि त्यस पछाडि आफू त अब गीतमा अलिकता लगाव भएको मान्छे, अनि थापथली इन्जिनियरिङ क्याम्पस जोइन भइसके पछाडि अनि हामीले त्यहाँ पनि एउटा सानो एउटा साङ्गीतिक ब्यान्ड जस्तो बनायो। ब्यान्डको नाम के राख्ने भन्दाखेरि the blank भनेर राखेको थियौँ कि के राख्ने के राख्ने, the blank band बनाएको थियौँ। अनि त्यस पछाडि कलेजका एभ्री प्रोग्रामहरूमा हामीले चाहिँ कन्सर्टहरू गर्थ्यौँ। अनि त्यस पछाडि बाहिर बाहिर यस्तै देउसी भैलोको केसमा पनि हामी देउसी भैलो खेल्न जान्थ्यौँ। बाहिर बाहिर कन्सर्टहरू हुन्थ्यो। हाम्रो त्यो अन्डरग्राउन्ड ब्यान्डले चाहिँ पर्फर्म गर्ने मौकाहरू पाएको थियो धेरै ठाउँमा। त्यही हो, त्यसै त्यही कुराले निरन्तरता हुँदा हुँदै 2010-11तिर चाहिँ खोजी प्रतिभाको सिजन 2 चलिरहेको थियो। त्यहाँ अब हाम्रो राज चामलिङ सर म पार्टिसिपेट भयौँ। म चाहिँ टप 20बाट आउट भएको थिएँ। अनि त्यस पछाडि हाम्रो राज चामलिङ सर टप 10सम्म पुगेर आउट हुनुभयो। टप 8 कन्टेन्डर हुनुहुन्थ्यो उहाँ। अनि त्यही क्रममा आउट भयो। ठिकै छ, अब यस्तै हो, केही गर्नुपर्छ भन्ने जस्तो फिल हो। त्यही हुँदा हुँदै अहिले 2019 18-19को बिचमा आइसके पछाडि the voice of Nepal season 2 आयो।
कहिले थाहा भयो तपाईँलाई हुन्छ नि आफूले गीत गाउन पनि मैले राम्रो गीत गाउँदै रहेछु अलिकति हुन्छ नि आफूलाई सानो बेला चाहिँ कहिले थाहा भयो तपाईँले, र कुन चाहिँ गीत तपाईँले गाउनुभएको थियो फर्स्ट हुन्छ नि?
मैले फर्स्ट गीत त स्टेजमा पर्फर्म गरेको फर्स्ट गीत त दिप सरकै म त दूरदेखि आएँ भन्ने हो। मलाई इभन अहिले पनि थाहा छैन म गीत गाउँछु भनेर। मलाई यो सबै कुरा कस्तो सपना जस्तो लागिरहेछ कि यो के साँच्चीकै।
क्लासमा हुँदाखेरिको थियो?
त्यो म 8-9तिर थिएँ त्यतिखेर। जे होस् मलाई त्यो स्कुल लाइफमा चाहिँ फर्स्ट टाइम चाहिँ जो कोहीले मलाई राम्रो गाउँछ भनेर भन्ने एउटा मान्छे कोही थियो भने मेरो अब शैलेश साई नुवाकोटको हुनुहुन्छ उहाँ। हामी उहाँकोमा गएर चाहिँ गीत प्र्याक्टिस गर्थ्यौँ होइन। अब उहाँ पनि एउटा चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा स्ट्रगल गरिरहनु भएको छ अझै पनि। अनि उहाँले भन्नुभएको एउटा कुरा अहिले याद आयो है यतिखेर। के भन्नुभएको थियो नि त्यतिखेर, तिम्रो भोइसमा एउटा दम छ, एउटा जादु छ, तिमी अब एसएलसी दिइसके पछाडि काठमाडौँ जान्छौ, काठमाडौँ गइसके पछाडि म्युजिक क्लास जोइन गर, तिमी नेपाली म्युजिक इन्डस्ट्रीमा तिमीले एउटा छुट्टै नाम बनाउन सक्छौ, तिमीसँग पोटेन्सियालिटी छ, प्रतिभा छ, प्रतिभालाई मर्न नदेऊ भनेर उहाँले भन्नुभएको त्यो कुरा याद आउँछ। अनि त्यसको ब्याक टु ब्याक अनि त्यस पछाडि एक दिनको कुरा हो, हाम्रो अफिसमा हाम्रो ब्यारेकमा ज्यामिङ भइरहेको थियो। अहिले उहाँ हुनुहुन्न, स्वर्गीय दुर्गा बाबु पाठक, उहाँहरूको ग्रुपले चाहिँ ज्यामिङ गरिरहनु भएको थियो। अनि त्यसपछि म तल्लो फ्लोरमा थिएँ, माथि गएर सर म त मन थाम्न सकेन गिटार बजेर, म पनि जोइन हुन्छु है भने। अनि गएँ, गीत गाउँदै जाँदाखेरि अनि उहाँले पनि त्यही किसिमको म्यासेज दिनुभयो, तिम्रो गीत गाउने शैलीमा एउटा फिल छ यार, किन तिमी राम्रो गर्दैनौ, म्युजिकमा किन लाग्दैनौ, तिमी प्लिज मेरो लागि भए पनि तिमीले गाउनुपर्छ है भनेर भन्नुभएको थियो। अनि उहाँको जे होस् गीतहरू याद आउँछ, उहाँले भन्नुभएको कुराहरू। हामी माझ त हुनुहुन्न उहाँ, अनि उहाँको गीतहरू प्रायः गुनगुनाइरहेको हुन्छु कहिलेकाहीँ।
ब्यारेकतिर बस्दा कति गीत गाउनुहुन्छ र कतिजनालाई थाहा छ? सबैजनालाई थाहा थियो पहिला the voice of नेपालमा आउनुभन्दा अगाडि?
प्रायः थाहा थिएन। मेरो साथीहरू, मैले भने नि, मेरो साथी भीष्म, अनि त्यस पछाडि विक्रम, अर्जुन, दिवाकर, विश्व, अनि मेरो दाई, मेरो परिवार, त्यो बाहेक अरू त्यति विधि अरूलाई थाहा थिएन। जो सीमित थियो, केही केहीलाई थाहा थियो, त्यस्तो धेरैलाई थाहा थिएन।
तपाईँको अब यो कामकै कुरा गरौँ होइन, अब तपाईँले भन्नुभयो इन्जिनियरिङ पनि गर्नुभएको रहेछ है, अब त्यसपछि सशस्त्र प्रहरी निरीक्षक पनि हुनुहुन्छ, अहिले गीत पनि गाउनुहुन्छ, तिन ठाउँमा हात हाल्नु भएको छ।
हजुर हजुर। फर्स्टमा मेरो पेसा भनेको राष्ट्रसेवा हो, अनि बाँकी कुरा भनेको सङ्गीत मेरो एउटा नसा भनौँ न, नसा हो, जीवन हो, साधना हो। अनि त्यस्तो लाग्छ। अब सफलता र असफलता भन्ने कुरा त मैले एक्ज्याक्टली भन्न सकिन्न। सफलताको लागि साधना चाहिन्छ, सफलताले समय माग्छ रे। मैले सफलताको लागि समय मात्र छुट्याएको हो।
कहिलेकाहीँ लाग्दैन मैले अलिकति ढिला गरी सङ्गीत क्षेत्रमा आउनलाई भन्ने त्यस्तो फिल भएको छ कि छैन हजुरलाई?
छैन, मलाई त्यस्तो कहिले पनि फिल भएन। म नेगेटिभिटीलाई मेरो दिमागमा कहिले पनि प्रश्रय दिन्न। सबै कुरा पोजिटिभली सोच्नुपर्छ। पोजिटिभली सोच्यो भने आफूमा पोजिटिभ एउटा भाइब्रेसन आउँछ अरे, अनि त्यो भाइब्रेसनले चाहिँ अगाडि बढ्नको निम्ति सजिलो हुन्छ।
तिन ठाउँमा गर्दा फेरि गाह्रो हुँदैन, गीत पनि त राम्रो गर्नु पऱ्यो, गीतको बारेमा नि सोच्नु पऱ्यो।
होइन, अहिलेसम्म सबै कुरा राम्रो भइरहेछ। समयले पनि साथ दिइरहनु भएको छ, सबैले माया गरिरहनु भएको छ, सङ्गठनबाट पनि राम्रो सपोर्ट छ। अनि सशस्त्र प्रहरी बल भनेको त्यस्तो सङ्गठन हो जहाँ प्रतिभाहरूलाई मर्न दिइन्न। तिमीसँग केही प्रतिभा छ, तिमीसँग केही एक्स्ट्रा एक्टिभिटिज करिकुलमहरू छ भने त्यो कुरालाई प्रस्फुटन गराउनुपर्छ। त्यो कुरामा सदैव सशस्त्र प्रहरी बलमा नेतृत्व तहदेखि लिएर तल्लो तहसम्मका सबैजनाले चाहिँ सपोर्ट गर्नुहुन्छ। यो एउटा एकदम पोजिटिभ फ्याक्टर हो।
यो आउट भएपछि अफिस जानुभयो कि भएन?
गइसकेँ, एकदम राम्रो रेस्पोन्स पाएँ।
के के भन्नुभयो त्यहाँ गएपछि?
जो सबैले चाहिँ एउटा गौरव महसुस गर्नुभएको छ, तिमीले राम्रो गर्यौ, राम्रो गायौ, सङ्गठनको नाम राखेका छौ, हामी तपाईँको यो कदमबाट एकदम गौरवान्वित महसुस भएका छौँ, राम्रो गर्दै जानु आगामी दिनमा पनि भनेर भन्नुहुन्छ। जे होस्
फ्यामिलीबाट जब नकआउट राउन्डबाट आउट भएको थाहा पाइसक्नु भएपछि घर जाँदाखेरि?
एकदम उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। जे होस् राम्रो गरिरहेछौ, राम्रो गर्नु, अझै आफ्नो भित्र मनभित्रको प्यासनलाई मर्न दिनु। मेरो फ्यामिलीबाट मलाई कहिले पनि तँ यस्तो बन, तँ यस्तो गर, तँ यस्तो पढ, त्यो कुरामा कहिले पनि प्रेसर भएन, सदैव सपोर्ट भयो। राम्रो काम गर, राम्रो काम गर्ने वातावरणमा हामी सदैव तिम्रो साथ छौँ, त्यो किसिमले मलाई सपोर्ट भयो। त्यो नै एउटा पोजिटिभ फ्याक्टर हो।
पक्कै पनि एकदमै। र the voice of Nepal season 2बाट तपाईँले धेरै फ्यान फलो र धेरैजनाको मन र मस्तिष्कमा बस्न सफल हुनुभएको छ होइन? धेरै फ्यानहरू बढ्यो होला पहिलाभन्दा अहिले यो दौडनमा आउँदा कि अब पहिला अब पृथ्वी खनाल भनेर धेरैजनाले चिन्नु हुँदैन थियो होला, अब आजभोलि the voice of नेपालको सिजन 2को पृथ्वी खनाल हुनुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ,
हजुर हजुर हजुर, त्यो एउटा पोजिटिभ कुरा हो है। अब धेरैजनाले मन पराइदिनु भएको छ। अब आगामी दिनमा पनि मलाई हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूको निम्ति राम्रो गर्न सकौँ, उहाँहरूको निम्ति राम्रो गाउन सकौँ, आफ्ना गीतहरू ल्याउन सकौँ, ठुलो कुरा हो। यो भनेको जिन्दगीमा धेरै कमै मान्छेले मात्र सौभाग्य पाउने कुरा हो। The voice of Nepal season 2 को प्लेटफर्म मेरो लागि एउटा चाहिँ सौभाग्य बनेर आएको छ। आज मलाई यति धेरैजनाले हेरिरहनु भएको छ पृथ्वी, हजुर,
बुझिरहनु भएको छ होइन?
राम्रो गर्नको निम्ति चाहिँ सदैव हौसला दिनुभएको छ। सायद उहाँहरूको म यो हौसला विश्वासलाई कहिले पनि टुटाउँदिनँ, अझै आगामी दिनमा पनि राम्रो गर्दै जानेछु। अनि स्पेसल्ली लक्ष्मण पौडेल सर, हजुरले पनि हेरिरहनु भएको छ भने हजुरलाई पनि विशेष धन्यवाद। सायद अब हाम्रो जस्तो यो सानो मुलुकमा म्युजिक संस्कार पनि छैन होइन, म्युजिक संस्कार नभएको ठाउँमा यस्तो किसिमको एउटा प्रोग्राम ल्याउनु त्यो आफैमा च्यालेन्जिङ कुरा थियो।
हजुर हो,
सिजन 1 आयो, त्यो आफैमा च्यालेन्जिङ कुरा थियो। निरन्तरता हुन्छ हुन्न, सिजन 2 यहाँसम्म आउँछ आउँदैन, त्यो उहाँहरूको कुरा थियो। सिजन 2 पनि आयो, सक्सेस भइरहेछ। लक्ष्मण सरलाई चाहिँ, लक्ष्मण पौडेल सरलाई स्पेसल्ली thanks भन्न चाहन्छु। अनि त्यस पछाडि एसिस्ट्यान्ट डिरेक्टर उत्सव रेग्मी सर, अनि मलाई भोइसमा पनि माया गर्ने धेरैजना हुनुहुन्थ्यो है। अब करुणराज कार्की सर भयो, अनि त्यस पछाडि हाम्रो सुशील नेपाल दाई, अनि सुशील बानिया दाई हुनुहुन्छ क्यामराम्यान। अनि त्यस पछाडि त्यो टिम एकदम राम्रो टिम पाएको छ कि the voice of Nepal आज यो उचाइमा पाउनुमा। जस्तो अब गरिमा तामाङ, अनि त्यस पछाडि सोनी सिन्जाली मगर, हाम्रो सुशील सर लगायत त्यो टिम, क्यामेरा पर्सन, अनि त्यो म्युजिकको जुन ब्यान्ड मेम्बर लगायत सानो सानो इच एन्ड एभ्री सबैजना चाहिँ एउटा फ्यामिली जस्तो एकजुट भएर लागेको छ। That's why यहाँसम्म आएको छ। The Voice of Nepal season 2 सफल भएर नै हामी चाहिँ यसरी चाहिँ सबैले चिन्ने मौका पाएको हो नि त।
फर्स्टमा कति थियो हजुरको फलोवर्स, याद छ हजुरलाई?
मैले
कति कमाउनु भयो त्यसपछि?
यस्तो हो, मलाई जहाँसम्म लाग्छ यो भोइस अफ नेपाल सिजन 2 आउनुभन्दा एक महिना जति अगाडि मैले आफ्नो फेसबुक अकाउन्टलाई चाहिँ रिएक्टिभेट गरेको हुँ। लङ टाइमसम्म डिएक्टिभेट गरेको थिएँ। त्यतिखेर मेरो फ्रेन्ड लिस्टमा जम्मा 55, आफ्नो फ्यामिली र आफ्नो चाहिँ एकदम क्लोज फ्रेन्ड बाहेक अरू कोही पनि थिएन।
55।
हजुर, 55 मात्र थियो। आजको दिनसम्म आउँदाखेरि लगभग 4000 त्यस्तै अराउन्डले फलो गर्नुभएको छ। अनि त्यस पछाडि त्यस्तै 4000 अराउन्ड चाहिँ फ्रेन्ड लिस्टमा हुनुहुन्छ होला।
एकदम नोटिस भएको म्यासेजहरूलाई थाहा छ? ओहो, हुन्छ नि, मलाई पनि यस्तो म्यासेज आयो भने अब जे जस्तो भयो भने अलिकति हुन्छ नि, क्यामेरा फेस गरेपछि, मिडियामा आइसकेपछि हुन्छ नि, धेरैजनाले फलो गर्ने, याद गर्ने, तपाईँको एक एक कुरा नोटिस गर्ने पनि हुन्छ। अब कतिजनाले कमेन्ट तपाईँको स्माइललाई लिएर आउँछ होला, तपाईँको आँखा लिएर आउँछ होला होइन। एकदमै नोटिस भएको कमेन्ट हजुरलाई थाहा छ, एकदम त्यो कमेन्ट पढेपछि आफ्नो फेसमा स्माइल आएको?
कति कुराहरू भन्न मिल्दैन है,
अलिक भन्न मिल्ने?
तर एकदम पोजिटिभ कुराहरू चाहिँ के छ भने जे होस् तपाईँले गर्दाखेरि हामीले चाहिँ एकदम गर्वले चाहिँ छाती फुलाउने मौका पाइरहेको छौँ। यसलाई अझ निरन्तरता गर्दै जानुहोस् पृथ्वीजी। आगामी दिनको लागि पनि धेरै धेरै शुभकामना। हजुर अगाडि बढेको हेर्न मन छ, हजुर भोटिङ राउन्डमा पुगिसके पछाडि भोट गर्न पाऊँ, त्यस्तो किसिमको म्यासेजहरू थियो। त्यो कुराले चाहिँ
लेडिजबाट आउने भन्न मिल्ने?
नभनौँ होला, धेरै कुरा लामो हुन जान्छ, कति कुराहरू स्केप गरेको,
I love you धेरै आयो होला मेबी।
कति कुराहरू भन्नै मिल्दैन, मनबाटै बुझ्नुपर्छ।
ओके, सो आयो होला पक्कै पनि, किनभने हामीले फ्यान फलो कमाउने भनेकै आफ्नो कला होइन। अब तपाईँको त गला दुइटै रहेछ, कला पनि गला पनि, कला पनि देखिहाल्यौँ गीत गाउँदा फेरि होइन। अब नकआउट राउन्डबाट जति पनि जना आउट हुनुभयो र कोचहरूले चाहिँ एउटा टिम बनाइसक्नु भयो चाहिँ के छ, कतिको स्ट्रङ छ जस्तो लाग्छ अहिले उहाँले जति पनि जनाले चुज गर्नुभएको छ होइन? किनभने 101 हुनुहुन्थ्यो तपाईँहरू पनि, तर 101बाट पनि उहाँले छान्नुपर्ने भयो नि त होइन?
हजुर, अब थोरै एनालाइटिकल्ली एनालाइसिस गरिदिनुहोस् भन्नु खोज्नु भएको।
हजुर।
यस्तो छ, अब नकआउट राउन्डबाट लाइभ राउन्डमा पुगिसके पछाडि लाइभ भनेको यस्तो महासङ्ग्राम हो, त्यहाँ चाहिँ ठुलो भिडन्त हुनेवाला छ है। यसपालि ठुलो भिडन्त हुन्छ। अब टिम दिप मेरै टिमको पनि विकास लिम्बू, रजनी रिदम राई अनि सञ्जय महत तिनजना एकदम स्ट्रङ हुनुहुन्छ।
हजुर।
विकास लिम्बू भाइको त कुनै जनर नै छैन गीत गाउने, जस्तो सुकै गीत पनि गाउनु माहिर छ। रजनी दिदीको पनि त्यस्तै छ। अनि हाम्रो अब सञ्जय महतको चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ के छ भने सञ्जय महतको हातमा गिटार परिसके पछाडि स्केलबाट कहिले पनि आउट हुँदैन, उसले स्केल आउट हुने नो चान्स, चान्सै छैन होइन। अनि त्यस पछाडि आस्था म्यामको कुरा गरौँ। अब आस्था म्याम आफैमा एउटा इनर्जेटिक पर्फर्मर होइन, अनि उहाँको त्यत्तिकै फ्यान फलोइङहरू हुनुहुन्छ। अनि याङ्की, आरिफ अनि त्यस पछाडि शशिका। आरिफको त अब भोइस टेक्स्चर नै एकदम बोल्ड टाइपको छ होइन। अब टिकटकमा पनि सबसे बेसी चाहिँ अब उडायो हावाले टिकटक बनेकै उसको गीतमा छ। अब याङ्की पनि खत्रै पर्फर्मर हो होइन, राम्रो गर्छ, दिएको गीतलाई राम्रो तरिकाले निभाउने एउटा उसमा खुबी छ। अब हाम्रो शशिका राईको कुरा गरौँ, हेटौँडाबाट लगभग उनी एक्लै हुन्। अनि त्यस पछाडि पहिला पहिलाका रियालिटी सोहरूमा पनि चर्चित नाम हो शशिका राई। अनि स्वर यति मिठो छ नि, त्यो पोजिटिभनेस हो। अब टिम दिपको, मेरो टिमको त्यसै नै स्ट्रङ छ, आस्था म्यामको पनि उत्तिकै स्ट्रङ कन्टेन्डरहरू छन्, कोही कोहीभन्दा कम छैनन्, सबैजना 100 100मा छन्।
एक दुई थोप्लाले चाहिँ तलमाथि पार्ला, त्यो फरक कुरा हो। अब प्रमोद सरको टिम कस्तो बन्छ त्यहाँ हेर्न बाँकी छ। अनि त्यस पछाडि अर्को भनेको राजु लामा सरको टिम पनि हेर्न बाँकी छ। अब भोलि पर्सि फ्राइडे र स्याटरडेमा त्यो कम्प्लिट हुन्छ होला। मलाई जहाँसम्म लाग्छ राजु लामा सरकोबाट एउटा चाहिँ नोटिसेबल पर्सन भनेको सनी श्रेष्ठ। अब द भोइसबाट चाहिँ ग्लोबलमा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ सनी श्रेष्ठ। सनिसको गीत सुन्दै आनन्द आउँछ, धेरैजना झुम्मिने मान्छेहरू हुन्छन्। अझ युथहरू चाहिँ एकदम त्यो उमेर समूहको एउटा त्यस्तो किसिमको फ्यान फलोइङ छ उसको, ऊ पनि स्ट्रङ नै हो। मलाई जहाँसम्म लाग्छ वैशाली, आकाङ्क्षा र गीता अनि त्यस पछाडि अन्जु, यी चारजना हुनुपर्छ सायद लेडिजहरू। उनीहरू आफ्नो सेक्टरमा आफ्नो हिसाबले गाउने हिसाबमा स्ट्रङ नै छ है। अब त्यहाँनिर के हुन्छ त्यहाँ हेर्नु मन छ। आकाङ्क्षा भनेको मेरो टिमबाट स्टिल गरेर लैजानु भएको छ कोच राजुले। अब के प्लानिङले लैजानु भएको छ त्यो कुरो बुझ्नु जरुरी छ। अब पर्सि आकाङ्क्षाले कस्तो किसिमको पर्फर्मेन्स दिन्छ, वैशाली, गीता दिदी अनि त्यसपछि अन्जुको कस्तो किसिमको पर्फर्मेन्स हुन्छ त्यो कुराहरू भयो। अनि हाम्रो कुमार गुरुङ होइन, अनि त्यस पछाडि विजय राई, यहाँहरू छन्। अब त्यहाँबाट प्रोबेबल भनेको मैले देखेको चाहिँ जान सक्ने भनेको चाहिँ एकजना अब सनिस जान सक्छ कि, सनिस जान्छ होला है, सनिस जान्छ होला। त्यस पछाडि वैशाली, आकाङ्क्षा, गीता दिदी, अन्जु, चारजना मध्ये अब को जान्छ त्यो हेर्न बाँकी छ। कुमार पनि एउटा स्ट्रङ पर्फर्मेन्स हो। अब मेन कुरा भनेको टाइमिङ हो।
हजुर।
अब गाउने दिनमा कस्तो गाउँछ त्यो कुरा हेर्न बाँकी छ। अब कसैको घाँटी बिग्रिदिन सक्छ, कसैको के हुनसक्छ, त्यो कुरा मेन इम्पोर्टेन्ट हुन्छ
तर कतिजनाले त्यही दिनमै बिगारेर पनि भइरहेको हुन्छ नि, कतिजनाले हामी अब कोचहरूले कम भन्नुहुन्छ नि तपाईँले आज बिगार्नु भयो भन्ने टाइपको पनि कमेन्ट गर्नुहुन्छ, त्यही टाइममा पनि कतिजनाले चाहिँ मिस्टेक गर्नुहुँदो रहेछ।
हो नि। मेन कुरा भनेको टाइमिङ हो नि त सबै कुरो होइन। अब टाइमिङ, समयले कस्तो किसिमको भूमिका खेल्छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही हो। सनिस मैले देखेको चाहिँ सनिस, वैशाली पनि जान सक्छ कि भन्ने कुरा हो।
दुईजनामा।
वैशाली, गीता दिदी, फुच्ची होइन, सबैजना स्ट्रङ छ। मैले यही भन्न सक्दिनँ, सबैजना स्ट्रङ छ होइन। अनि Mongolian heart automatically fan following नै यति धेरै छ। अब प्रमोद सरकोतिर के हुन्छ त अब त्यहाँ, अब मेचु, अब हाम्रो सुशान्त, अनि त्यस पछाडि को हुनसक्छ त? यो भनेको एउटा चाहिँ उत्साहको विषय छ। अब पर्सि त्यो भिडन्त पछाडि कस्तो किसिमको टिम बन्छ त्यो हो। अब हेर्न बाँकी भनेको प्रमोद सर र हाम्रो राजु सरको हो। उहाँहरूले पनि मलाई लाग्छ एकदम तगडा टिम बनाउनुहुन्छ। अनि त्यस पछाडि तगडा टिम भइसके पछाडि चारैवटा कोचको तगडा टिम आइसके पछाडि अनि त्यस पछाडि लामो रेसको घोडाहरू त्यहाँबाट चाहिँ निक्लिन्छ। अनि त्यस पछाडि लाइभ राउन्डमा पुगिसके पछाडि सङ सेलेक्सन त्यहाँ
यो टाइममा तपाईँहरूले आफैले सेलेक्ट गर्नु हुँदैन थियो होइन?
होइन, हामीले द भोइसले नै हामीलाई गीत दिने हो यहाँसम्म नकआउट चरणसम्म। अब लाइभ राउन्डमा चाहिँ अब के छ मैले पनि एक्ज्याक्टली ठ्याक्क भन्न सकिनँ। जहाँसम्म लाग्छ कन्टेस्टेन्टहरू आफैले चाहिँ गीत सेलेक्सन गर्नु पाउनुहुन्छ जस्तो लाग्छ, किनकि म त आउट भइसकेँ, त्यो हो।
सिजन 1 हेरेर सिजन 2 चाहिँ अलिकति टफ देखिन्छ, किनभने सिजन 1मा धेरैजनालाई आइडिया पनि थिएन, जति जति पनि जानुहुन्थ्यो नि हाम्रो प्रतिभा होइन, उहाँ धेरै आइडिया पनि हुन्थ्यो नि, त्यही भएर यसो हेर्दाखेरि चाहिँ सिजन 2 चाहिँ अलिकति टफ।
टफ सिजन 2 आफ्नो समयमा आफ्नो ठाउँमा त्यत्तिकै टफ हो। सिजन 2 को कन्टेस्टेन्टहरूलाई त्यो समयावधि टफ लाग्न सक्छ, अनि अहिलेको यो समयमा यो त्यत्तिकै टफ हो। त्यहाँ डिटर्मिनेन्ट फ्याक्टर भनेको टाइम हो। त्यतिखेर के कारणले टफ थियो त्यो कारण खोज्नुपर्छ, यतिखेर के कारणले टफ छ त्यो कारणलाई खोज्नु जरुरी हुन्छ। सबै कुराको आफ्नै महत्त्वपूर्ण एउटा चाहिँ एस्पेक्ट हुन्छ।
तपाईँको नजरबाट हेर्ने हो भने चाहिँ होइन, चारजनालाई को कोलाई देख्नुहुन्छ फिनालेमा? चारजनालाई तपाईँको नजरबाट यसो हेर्ने हो भने, तपाईँले आफै अन्दाज गर्ने हो भने तपाईँको आफ्नै पोइन्ट अफ भ्यूबाट
ओहो, बडो धर्म सङ्कटमा पार्नुभयो, ठ्याक्कै भनिदिनु पर्ने नामै खोलेर।
भन्नु आफ्नो के छ तपाईँको
मेरो भ्युजमा टप 4सम्म पुग्दाखेरि एउटा लेडिज 3जना जेन्ट्स हुन्छ कि है सम्भावना। अब कस्तो धर्म सङ्कट,
नजरले हेर्ने भनेको यसो देख्नुहुन्छ तपाईँको नजरबाट चाहिँ?
धर्म सङ्कटमा परेँ त एक्ज्याक्टली। अब ठ्याक्क प्रमोद सरको र राजु सरको टिम बनिसकेका छैन, अब ठ्याक्कै कसरी गेस गर्नु। अब प्रमोद सर त एकदम कुशल रणनीतिकार मानिन्छ नि त, अब गीतमा पनि एकदम पर्फेक्ट हुनुहुन्छ होइन। प्रमोद सरको क्रेज देश विदेश जहाँ पनि एभ्री कन्सर्टमा जहाँ पनि प्रमोद सर त्यसै देखिरहनुहुन्छ नि।
अब प्रमोद सरको टिम कस्तो बन्छ अनि राजु सरको टिम कस्तो बन्छ मा हेर्नु जरुरी छ। टप फोर गयो भने मलाई लाग्छ जहाँसम्म चाहिँ के लाग्छ भने राजु सरको टिमबाट सनिस जान्छ होला, अनि आस्था म्यामको टिमबाट शशिका पनि एकदम स्ट्रङ कन्टेन्डर हो। आरिफ र याङ्कीलाई एकदम च्यालेन्ज दिनेवाला शशिका पनि एकजना हो। अब प्रमोद सरको टिमबाट सुशान्त पनि मलाई स्ट्रङ लाग्छ है। अब सुशान्त अनि त्यस पछाडि हाम्रो टिमबाट स्टिल भएर गएको राम पनि बाँकी छ। सुशान्त भयो, राम भयो, मेचु, अनि त्यस पछाडि विमोचना, यी चार पाँचजनाको चाहिँ एकदम चाहिँ घमासान लडाइँ हुनेवाला छ। अब कसले फिनाले हेर्न obviously the voice of Nepal season 2 को फिनाले यति रमाइलो हुनेवाला छ, त्यो कसैले सोचेको पनि छैन, इभन मैले पनि सोचेको छैन।
फिनाले हेर्न चाहिँ रमाइलो हुन्छ। कहिलेकाहीँ लाग्दैन अब यसो हेर्दा फिनाले अब हामीले वान त तपाईँले हेर्नुभयो होला नि, कस्तो भएको थियो उहाँले गर्नुभएको त्यो, र कहिलेकाहीँ अब आउट हुनुभयो यस्तो मनमा कहिलेकाहीँ हुन्छ नि, कास मैले पनि फिनाले टफ होइन मैले पनि हेर्न पाएको भए भन्ने मनमा नेगेटिभ त राख्नु हुँदैन, तपाईँले अघि पनि भन्नुभयो राख्नु हुँदैन।
हजुर हजुर होइन, नै छैन छैन, मैले नेगेटिभली त्यस्तो कुराहरू दिएको छैन।
तर मैले होइन हामी चाहिँ पनि मान्छे हाम्रो मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ कि अब तपाईँ आउट हुनुभयो म खुसी, तपाईँको हाम्रो फेसमा तपाईँको एकदम खुसी देखाएको छु, किनभने तपाईँको भोइस यति राम्रो थियो, किनभने तपाईँ त्यो नजिते पनि तपाईँले फ्यान फलो यति राम्रो कमाउनु भएको छ, त्यो कारणले तपाईँ जितेको बराबरी नै हो होइन।
हजुर हजुर
तर पनि अब जसको पनि इच्छा हुन्छ कि फिनालेसम्म जान पाऊँ, त्यो सबै कुरा हेर्न पाऊँ, महसुस गर्न पाऊँ, फिल गर्न पाऊँ भन्ने होइन, त्यो कुरा नपाउँदाखेरि कहीँ कतै मनमा चसक्क।
हजुर छैन, मलाई त्यस्तो, म जे छु त्यसैमा एकदम सन्तुष्ट छु, ह्याप्पी छु। यो नै इन्ड होइन नि त। जस्तो कि अमिताभ बच्चन हिजो क्याडेट लड्न गएको थियो, क्याडेटमा चाहिँ अमिताभ बच्चन if select भएको थियो भने आज सुपरस्टार हुँदैन थियो होला नि त। पृथ्वी खनालको पनि काहीँ न काहीँ केही चाहिँ कुरिरहेको होला नि त होइन। टाइम स्पेसलाई चाहिँ एकदम ख्याल गर्नु पर्यो। मेरो पनि दिन आउँछ नि, सोचिरहेको छु, गरिरहेको छु, स्ट्रगल गरिरहेको छु। सफलताले चाहिँ समय माग्छ, म सफलताको लागि चाहिँ समय दिइरहेको छु।
पक्कै पनि त्यो फिल गर्न त अब जसको पनि मन त भइहाल्छ नि, त्यो फिल गर्न नपाउँदाखेरि चाहिँ मनमा चाहिँ कहीँ कतै।
हजुर छैन छैन छैन, जो गए पनि अब चाहिँ विकासै गएको छ मलाई पराजित गरेर। विकासलाई चाहिँ एकदम धेरै धेरै हार्दिक शुभकामना, अझ राम्रो गर्दै जानु। इभन अब त्यो दिन चाहिँ एकदम यस्तो अनौठो घटना भएको थियो कि अब हामीमा त्यस्तो भने विकास, म, अङ्कित तिनजना अब जस्तो दाजुभाइ जस्तै त्यस्तो चाहिँ फ्यामिली इन्भाइरोमेन्ट जस्तो भइसकेको थियो, त्यति क्लोज भइसकेको थियो। अनि मैले मेरो फर्स्टमा पर्फर्मेन्स थियो, मैले पर्फर्मेन्स दिएँ, अनि त्यस पछाडि अङ्कितको पर्फर्मेन्स थियो। अङ्कितलाई अलिकति डर लाग्यो जस्तो फिल भयो अरे पछि कुरा गर्दा। अनि विकासलाई पनि त्यत्तिकै डर लागिरहेको थियो, पृथ्वी दाइ नै जाने हो जस्तो भन्ने कुरा थियो। तर धैर्यता गुमाउनु हुन्न, विकासले त्यतिखेर धैर्यता गुमाएन, राम्रो पर्फर्मेन्स दियो। अनि अचम्मको घटना के भइदियो भने अब विकासलाई सेलेक्ट गरिसक्यो नि कोच दिप सरले, मेरो दिप सरले, अनि ऊ अक्वर्ड भयो। अनि त्यस पछाडि मैले विकासको हात समातेर अनि त्यस पछाडि हात उठाएको थिएँ त्यहाँ मोमेन्ट एउटा। अनि त्यस पछाडि ऊ त्यतिखेरसम्म पनि उसलाई सक लागिरहेको थियो अरे कि पछि कुरा हुँदाखेरि। अनि त्यस पछाडि अनि हक गरेँ, अनि त्यसपछि हक गरेर अनि त्यस पछाडि अनि फरहेडमा चाहिँ मैले उसलाई चाहिँ किस गरेँ। होइन, एकदम खुसी लाग्यो कि म आफू नभए पनि विकास सेलेक्ट भयो जोसुकै भयो भने, किन ऊ पनि त मेरो भाइ हो होइन, यति दिनसम्म बसियो, यति चाहिँ नजिक भयो कि ऊ सेलेक्ट भयो। अनि उसको आँखाबाट खुसीको आँसु बगेछ कि, अनि पुस्ने चाहिँ म थिएँ कि।
तपाईँको मन चाहिँ रोएको थिएन टोटलमा?
थिएन थिएन थिएन, किनकि मैले त्यहाँसम्म जाँदाखेरि सेलेक्ट हुँ अथवा नहुँ त्यो फरक कुरा हो, रिजल्ट भनेको फरक कुरा हो। मेन्टालिटी बनाएर जानुपर्छ त्यहाँनिर। सेलेक्ट भए पनि सेलेक्ट नभए पनि, सेलेक्ट भयो भने एउटा विकल्प होला, सेलेक्ट नभयो भने के गर्ने त, त्यो कुरा हामी मेन्टली प्रिपेयर्ड भएर जानुपर्छ। मेन्टली प्रिपेयर्ड थिएँ होइन, जोसुकै होस् एकदम चाहिँ खुसी हुन सक्नुपर्छ। आफ्नो खुसीमा मात्र खुसी हुने होइन कि अरूको खुसीमा हाँस्न सक्नु पनि एकदम खुसीको कुरा हो।
हजुर,
विकास गयो पनि म गएको चाहिँ सरह चाहिँ लागिरहेको छ, मेरो टिमलाई जिताओस्, अग्रिम शुभकामना छ, राम्रो गर्नुपर्छ, राम्रो गरोस्। दिप सरले जुन किसिमको आशा, विश्वास र भरोसाको साथ विकासलाई चुन्नु भएको छ, त्यो कुरालाई चाहिँ उसले चाहिँ फाइनलसम्म पुगेर चाहिँ प्रमाणित गर्न सकोस्, यसपालि फेरि टिम दिपलाई जिताओस्, त्यो चाहिँ एकदम शुभकामना दिन चाहन्छु, जितोस् भन्ने चाहन्छु।
सिजन 2 पनि होइन
किनकि दिप सरले त्यति किसिमको माया, रेस्पेक्ट, सद्भाव दिनुभएको थियो, मलाई यहाँसम्म आएर राम्रो गाउन सक्ने काबिल बनाइदिनु भयो। त्यसको लागि सायद हार्टली अब thank you भन्नु बाहेक अब के हुनसक्छ र होइन। जितोस्, जित्नुपर्छ, टिम दिप हार्नुहुन्न। एउटा कथन छ नि, बाघ कहिले पनि बुढो हुँदैन। नेपाली लिभिङ लेजेन्ड हुनुहुन्छ दिप सर। दिप सरको गायकीपना अनि त्यो एटिट्युड कहिले पनि बुढो लागेन मलाई चाहिँ।
एकदम पक्कै भनेर तपाईँले एल्बम पनि निकाल्दै हुनुहुन्छ कि के छ?
हजुर, अब तयारी भइरहेको छ, तयारी गरिरहेको छौँ।
तयारी गरिरहेको छौँ त्यो विषयमा।
गीत सुनिदिउँ न एक लाइन, र हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ है।
एउटा देशभक्ति गीत नै हो, हाम्रो डम्बर हिङमाङको शब्द र सङ्गीतमा। तेरो मेरो होइन यो देश हाम्रो हुनुपर्छ, नेपाल आमा रुनु परे हामीले रुनुपर्छ, जाति जाति फुट्ने होइन एक भई जुट्नुपर्छ, सगरमाथा रुनु परे हामीले रुनुपर्छ। Thank you.
देशभक्ति गीतै गाउनुभयो अहिले भने धेरै नै माया गर्नुहुन्छ, किनभने देशकै लागि नै काम गर्दै आइरहनु भएको छ, हाम्रै लागि, हाम्रो देशकै लागि होइन। सो तपाईँको आगामी दिन पनि एकदमै राम्रो होस् होइन, किनभने तपाईँ यति धेरै काबिल हुनुहुन्छ कि, किनभने तपाईँमा सबै कुरा छ कि एउटा कलादेखि लिएर गला एउटा हुनुपर्छ नि, एउटा सिङ्गर देखेका छौँ, किनभने मैले मात्र होइन अडियन्सले पनि देखेको छ, त्यही भएर अडियन्सले पनि तपाईँलाई धेरै नै माया गरिरहनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहनु भएको अडियन्सहरूलाई?
सम्पूर्ण अडियन्सलाई एकदम माया दिनुभएको छ, साथ सहयोग सपोर्ट दिनुभएको छ, त्यसको लागि म एकदम आभारी टक्राउन चाहन्छु। एकदम गौरव महसुस भइरहेको छ। म the voice of Nepal season 2 मा नभए पनि the voice of Nepal season 2 लाई माया गरिदिनुहोस्। सबैजना टप 12 मा भइरहनुभएका सम्पूर्ण कन्टेस्टेन्टलाई फलो गरिदिनु होला। उहाँहरूलाई हजुरहरूको साथ सहयोग सपोर्ट र कमेन्टको जरुरत छ है। जो जिते पनि विजेता एकजना हुने हो, तर धेरैजनाले हजुरहरूको मन जितेर अवश्य जानुहुन्छ। विजेता जोसुकै भए पनि सबैलाई अग्रिम शुभकामना तथा बधाई। राम्रो गर्दै जानुहोस्। अनि यति धेरै माया दिनुभएको छ, त्यसको लागि म हृदयदेखि नै एकदम आभारी टक्राउन चाहन्छु। अनि त्यस पछाडि अनलाइन टिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई please like, share and subscribe गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
र आज पृथ्वीजीसँग मैले गरेको कुराकानी कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन। So thank you so much तपाईँलाई टाइम मिलाइदिनु भएको।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आएर मैले आफ्नो दर्शकहरूको निम्ति केही गाउन पाएँ, केही कुराहरू राख्न पाएँ, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।